अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
ओंकारको सञ्जालमा अवश्य पनि अटाउन भएको छ। यो हाम्रो महान सौभाग्य अनि मानव जीवनको सार्थकता नै भन्नुपर्छ। तपाईको नाडी नाडी र नसा नसामा वेदको ओंकार ध्वनि रक्त सञ्चार बनेर दौडिरहेको यथार्थलाई कदापि भुल्नु हुँदैन। हामी सबै प्राणी प्रपञ्च पञ्चतत्त्वका आविष्कारक हौँ, पञ्चतत्त्वबाट निर्मित वस्तु हौँ, जस्तै पृथ्वी, जल, तेज, वायु, आकाश। यी पाँच तत्त्वबाट रचित हामी ब्रह्म एउटा ब्रह्माण्डका पिण्ड मात्रै हौँ। त्यसैले सदैव हामी ब्रह्माण्डप्रति ऋणी छौँ, ब्रह्मप्रति ऋणी छौँ, ओंकारप्रति ऋणी छौँ, ओंकार परिवारप्रति ऋणी छौँ। हामीमा देव ऋण, पितृ ऋण र ऋषि ऋणको ठुलो बोझ छ। यसको निराकरणार्थ, यसबाट मुक्त हुनका लागि हामीले ओंकार ध्वनिको निरन्तर जप वा यसलाई व्यवहारमा कार्यान्वयन नगरी होइन धरै छैन। मनसा कर्मणा वाचा भनेर यथासम्भव यसको प्रायश्चित हामीले गर्नै पर्छ। हामीलाई लागेको जो ऋण हो त्यो ऋणबाट मुक्ति हुनको लागि हामीले यी सबै कुराहरूलाई व्यवहारमा उतार्नुपर्छ, ओंकारको साधना गर्नुपर्छ। जसरी आकाश सर्वत्र व्यापक छ, हामी आकाशभन्दा बाहिर रहनै सक्दैनौँ, हाम्रो किञ्चित अस्तित्व पनि आकाशभन्दा पर छँदै छैन। ठिक त्यस्तै प्रकारले ओंकार ध्वनि हावाको माध्यमले आकाशमा व्यापक हुन्छ। यसबाट चाहेर पनि हामी अछुतो रहन सक्दै सक्दैनौँ भन्ने कुरा अवश्य बुझ्नु आवश्यक छ। कुनै पनि भुइँफुट्टा दार्शनिक वा नास्तिकले आफूलाई ओंकार परिवारभन्दा म त पर छु भन्न सक्छ त? कदापि सक्दैन। यदि यसो हो भने तपाईँको यो पवित्र वैदिक शब्द उच्चारण गर्ने कुनै पनि अधिकार देखिँदैन। त्यसैले ओंकारको सीमा, क्षेत्र, गरिमा र गहिराई यति छ वा यति नै हो भनेर हामी यकिन गर्न सक्दैनौँ। हामी त यति मात्र गर्न सक्छौँ, यति मात्र भन्न सक्छौँ कि हाम्रा समादरणीय ऋषिमुनिहरू, पूर्वज पुर्खाहरू अनि वेदादि धर्मशास्त्रले जुन बाटो निर्दिष्ट गरे त्यो नेति नेतिको व्याख्या र सिद्धान्तलाई मात्र अवलम्बन गर्न सक्छौँ। अर्थात् यति मात्र होइन है ब्रह्मको व्याख्या, यति मात्र होइन है ओंकारको व्याख्या। ओंकारलाई जसले कति बुझ्न सक्छ यो पत्र पत्र छ। त्यसैले गर्दाखेरि हामीले आफ्नो बुद्धि अनुसार मात्र बुझेको कुरा यहाँ प्रष्ट हुन्छ। एवं सादर शिरोधार्य गर्दै पुर्खाहरूको भनाइ र वेदादि धर्मशास्त्रका वचनहरूलाई निरन्तर सादर शिरोधार्य गर्दै हामी साहस र सत्प्रेरणाका साथ अगाडि बढ्न सकौँ। ईश्वरीय ज्ञान र आशीर्वाद प्राप्त होस्, हामी त्यसको नजिकमा पुग्न सकौँ, सायुज्यता प्राप्त गर्न सकौँ, सामिप्यता प्राप्त गर्न सकौँ र सम्पूर्ण विश्व ब्रह्माण्डलाई नै आफ्नो एउटा परिवारको रूपमा स्वीकार्न सकौँ। यो उदात्त भावना हामीमा प्राप्त होस् भन्ने हामी परमेश्वरसँग प्रार्थना गर्नु बाहेक अरू हामीसँग कुनै कल्पना नै छैन, हामीसँग अरू कुनै विकल्प नै छैन। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यति भन्दै आजको ओंकार शब्दको संक्षिप्त विवेचनालाई म यहीँ समाप्त गर्दछु। हरि ओम तत्सत्।